नम्रताको विषयमा केही कुराहरू म राख्न चाहन्छु। हम्बलनेस, सुन्नुहोस् है त। नम्रता चाहिँ हामी बाइबलमा पाउँछौँ। नम्रता चाहिँ हाम्रो स्वयं प्रभु यीशुको स्वभाव हो। नम्रता चाहिँ के हो त? परमेश्वरको स्वभाव हो, प्रभु यीशुको स्वभाव हो। अनि हामी बाइबलमा हेर्ने हो भने नम्रतालाई चाहिँ पवित्र आत्माको फल भनिएको छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम। अनि यो नम्रता चाहिँ पवित्र आत्माको एउटा फल हो। सुन्नुहोस् है, पवित्र आत्माको फलहरूमध्ये नम्रता चाहिँ एउटा फल हो। अनि बाइबलले हामीलाई यसरी भन्छ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। मत्तीको पत्रले भन्छ, के भन्छ त? पहिले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। यो पद कसरी यो नम्रतामा मिल्यो भन्नु होला। सुन्नुहोस् है, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। राज्य भनेको चाहिँ परमेश्वरको राज्यको खोजी गर, परमेश्वरको नियमको खोजी गर। अनि सुन्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, नम्रता चाहिँ परमेश्वरको राज्यमा हिँड्ने चाबी हो। परमेश्वरको राज्यलाई खोल्ने एउटा चाबी हो। धेरै मानिसहरू हामी कतिचोटि, म पनि कतिचोटि हामी नम्र हुन हामी रुचाउँदैनौँ। कतिचोटि हामीको मनमा धेरैचोटि घमण्डको बीज पलाएर बाहिर निस्किनु खोज्छ। सुन्नुहोस् है, त्यो मानिस कतिको नम्र छ भन्ने चाहिँ उसँग नहुँदा होइन, उसँग धेरै हुँदा त्यो मानिस कस्तो छ भन्ने कुरा छर्लङ्ग थाहा हुन्छ। धेरै मानिसहरू कतिचोटि केही नहुँदाखेरि म नम्र भएको हुन्छ भने उसँग अलिकति पैसा खोल्ती तातो होस्, उसको मा अब भित्रको कुरा पलाउन थाल्छ, म जस्तो होइन। तपाईँले याद गर्नु त, म बेला बेला भन्छु क्या, खोल्तीमा कोही कोही बेला टन्न पैसा भयो भने अलिकति शिर ट्याङ ठाडो ठाडो भएको त हुन्छ क्या। अनि म भन्छु, हैट घमण्डी नहो है, हो नि त होइन। कति मानिसहरूमा के हुन्छ भन्दा, के भन्छ अरे, एकदमै के भन्छ अरे, व्यापार हुन अलिकति डाउन भएको बेलामा चाहिँ अलि नम्र भए जस्तो हुने, अलिकति भयो भने चाहिँ मान्छे मान्छे नगर्ने, पुरा ठ्या ठ्या। सुन्नुहोस् है त, त्यो पनि एउटा घमण्डपन हो। सुन्नुहोस् है त। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। अनि अर्को भनेको चाहिँ मैले भने नम्रता चाहिँ परमेश्वरको राज्यमा छिर्ने अथवा परमेश्वरको राज्यको चाहिँ एउटा कुञ्जी हो, एउटा चाबी हो। सुन्नुहोस् है, नम्रताले चाहिँ तपाईँ र मेरो लागि धेरै ढोकाहरू खोल्दछ। अनि बाइबलले यसरी भन्दछ, नम्रहरूले चाहिँ देशमा अधिकार गर्नेछ। सुन्नुहोस् है, हामी परमेश्वरको जाति, परमेश्वरको राजकीय पुजारीगिरीहरू हौँ। अनि सुन्नुहोस्, नम्र हुनु एउटा मानिसको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। सुन्नुहोस् है, परमेश्वरको राज्यको चाबी नम्रता हो भने तपाईँ विश्वासीहरूको लागि मात्रै, हामी विश्वासीहरूको लागि मात्रै यो नम्रताले काम गर्दैन। संसारमा भएको हरेक मानिसको जीवनमा नम्रताले काम गर्छ। क्रिस्चियन होस् कि नन क्रिस्चियन होस्, नन क्रिस्चियन पनि नम्र भयो भने परमेश्वरको, सुन्नुहोस् है, क्रिस्चियन पनि नम्र, सरी, नन क्रिस्चियन पनि नम्र भयो भने, प्रभुलाई विश्वास नगर्ने मानिस पनि नम्र भयो भने उसले संसारमा दामी तलले राज्य गर्न सक्छ। सुन्नुहोस् है, किन भन्दा यो चाहिँ परमेश्वरको राज्यको सिद्धान्त हो, परमेश्वरको राज्यको नियम हो। उनीहरू नम्र भए अनि त्यो चाहिँ उनीहरूले पाए। सुन्नुहोस् है, खासमा हुनुपर्ने को हो? प्रभुलाई चिन्ने व्यक्ति हो। कतिचोटि हामी कति धेरै कुरामा हामी नम्र हुन सकिराखेको हुन्नौँ। एउटाको सानो तितोपनाको लागि हामीले कुरा लिइराखेका हुन्छौँ। सुन्नुहोस् है, अलिकति प्याच छुस्स केही भनिदियो, त्यो कुरालाई हामी पालेर बसिराखेका हुन्छौँ। त्यो कुराले चाहिँ हामीलाई ठिक तरिकाले परमेश्वरको राज्यमा हामीलाई हिँड्नको लागि, परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि वञ्चित बनाइराखेको हुन्छ। आमेन। सुन्नुहोस् है त, बाइबलले यसरी भन्दछ, नम्रहरूले पृथ्वीमा राज्य गर्दछ। अनि परमप्रभुको वचनले यसरी भन्दछ, परमप्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। याकुब 4:10 भन्दछ। के भन्दछ त? परमप्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। सुन्नुहोस् है, सबैभन्दा पहिले तपाईँ र म विनम्र हुनुपर्ने, नम्र हुनुपर्ने चाहिँ परमेश्वरको अगाडि। सुन्नुहोस् है त, उचालिनुभन्दा अगाडि, माथि उठ्नुभन्दा अगाडि नम्र हुनु एकदमै महत्त्वपूर्ण हुन्छ। अब त्यो नम्र भनेको चाहिँ के हो त? त्यसो भए तपाईँले नम्र भन्नुभयो, नम्र भन्नुभएको के? नम्र हुनु भनेको चाहिँ चिप्लो घस्नु भनेको होइन। नम्र हुनु भनेको चाहिँ सत्यताको पछाडि अडिग रहनु पनि हो। परमेश्वरमा विश्वास गर्नु, परमेश्वरको वचनमा आस्था राख्नु, त्यो पनि नम्रता हो। वचनले जे भन्छ त्यो कुरामा पक्का विश्वास गर्नु, त्यो नम्रता हो। सुन्नुहोस् है, नम्रता। अनि सुन्नुहोस्, एउटा कुरा भन्छु, नम्रता चाहिँ विश्वासीको गहना हो। सुन्नुहोस् है, के हो त? नम्रता चाहिँ विश्वासीको, मानिसको गहना हो। सुन्नुहोस् है, स्त्री जातिलाई, आमा दिदी बहिनीलाई गहनाले कति सुहाउँछ, फुलीले कति सुहाउँछ, होइन? कानमा लगाउने झुम्काले कति सुहाउँछ, होइन? भयो भने के भन्छ अरे, बालाहरूले कति दामी सुहाउँछ, होइन? हो नि गहना। अनि तपाईँले के भन्छ अरे, कुनै हाम्रो नेपाली कल्चरमा झन् गहनालाई कति धेरै उदिन्छ। त्यो अब के भन्छ अरे, उग्र खालको गहना पनि होइन, तर सुहाउने खालको। अब स्त्रीले अब कोहीले फुली लाउनुहुन्छ, कोहीले लाउनुहुन्न, तर झुम्का सबैले लाउनुहुन्छ, होइन? अब के भन्छ अरे, पोते तिरली, होइन? अथवा के भन्छ अरे, एउटा सिक्री, होइन? अब सुन्नुहोस् है, गहनाले चाहिँ एउटा महिलालाई चाहिँ के गर्ने गर्छ त? सिँगार्ने काम गर्छ, बाहिरको रूपलाई ट्वाक्क देखाउने काम गर्छ, चिटिक्क देखाउने गर्छ। अनि कसैले के भन्छ अरे, केही नलगाउँदाखेरिमा, होइन, अब उसले भन्छ कस्तो बुझ्छे भन्छ नि। सुन्नुहोस् है, अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु कि के बताउन चाहन्छु भने, नम्रता चाहिँ एउटा विश्वासीको गहना हो। सुन्नुहोस् है, जति तपाईँले यात्रा यात्रा तिरली लाउनुहुन्छ, यात्रा यात्रा कानमा छिन्ने लोती छिन्ने गरेर त्यो गहनाहरू लाउनुहुन्छ, त्यो भन्दा पनि अझ उत्तम गहना चाहिँ विश्वासीको चाहिँ नम्रता हो। बाइबलले हामीलाई भन्छ, के भन्छ भन्दा, नम्रतालाई चाहिँ धारणा गर भन्छ। सुन्नुहोस् है, डाहालाई चाहिँ त्याग भन्छ, डाहालाई, लोभलाई, चिन्तालाई चाहिँ छोड भन्छ, त्याग भन्छ। नम्रतालाई चाहिँ धारणा गर भन्छ, पहिर्यौ भन्छ। सुन्नुहोस् है त, म तपाईँलाई बताउन चाहन्छु। अनि नम्रतालाई चाहिँ पहिरिने मान्छेले चाहिँ जहीँ पनि के पाउँछ भन्दा आदर पाउँछ। जहीँ पनि नम्रतालाई पहिरिने व्यक्तिले चाहिँ सम्मान पाउँछ भनेर बाइबलले भन्दछ। अनि हामी हरेकको जीवनमा चाहिँ नम्रता एकदमै महत्त्वपूर्ण छ। नम्रता चाहिँ एउटा गहना हो। तपाईँ कुनै भोजमा जाने बेलामा तपाईँ घरमा गएर सबभन्दा दामी लुगा लगाएर जानुहुन्छ नि, हो कि भन्नुहोस् त? अनि तपाईँले त्यहाँनिर गएर ठिक तरिकाले तपाईँले त्यहाँनिर स्थान पाउनुहुन्छ। अब तपाईँ कुनै 5 स्टार होटलमा विवाह भइरहेको बेलामा तपाईँ भ्याङल्याङ्ग गएर छिर्न दिन्छ? दिँदैन। त्यहाँनिर गएर के भन्छ अरे, नजिकको मान्छेहरू पनि तर्किन थाल्छ। सुन्नुहोस् है, किन तर्किन थाल्छ भने कस्तो तरिकाले गरेको हो भन्छ। सुन्नुहोस् है, अनि यदि नम्रता हाम्रो धारणा हो भने त्यो नम्रतालाई हामीले नपहिरिकन हामी कहीँ जान्छौँ भने मान्छेहरूले हामीलाई भन्छ कस्तो रुखो हो, कस्तो खालको मानिस हो, हाम्रो नजिक पर्न पनि मान्छेहरू रुचाउँदैनन्। सुन्नुहोस् है त। अनि एउटा विश्वासी चाहिँ, सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु कि अघि अहिले हामीले सुसमाचारको कुराहरू हामीले गर्दै थियौँ। सुसमाचार हामी सुनाउनु महत्त्वपूर्ण कुरा हो, तर सुसमाचार त्यो मुखले मात्र भन्नु ठुलो कुरा होइन। तर तपाईँले सुसमाचार सुनाउँदै गर्दा अब यहाँ चर्चमा मानिस आउनु चाहिँ तपाईँ र मेरो नम्रताको कारणले, तपाईँ र मेरो मिलनसारिताको कारणले गर्दा। सुन्नुहोस्, सातो बाटेमा यहाँनिर तब मात्र आउँछ जब त्यहाँनिर रामविलास अङ्कलको परिवारलाई देखेर आउँछ।
सुन्नुहोस् है। अनि म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू, मण्डलीमा मानिसहरू आउने चाहिँ प्रभुलाई हो, तर यो समाजका मानिसहरू, तपाईँको वरिपरिको मानिसहरू आउने चाहिँ तपाईँ र मलाई हेरेर हो, हो नि। चोर काटेको मानिस मलाई हेरेर आउँदैन मेरो प्रियहरू, तपाईँ त्यहाँ आउनुभएको मण्डलीलाई हेरेर आउने हो। छेबेटारको मानिसहरू त्यहाँ भएका तपाईँको नम्रताको कारणले गर्दा, तपाईँको सहानुभूतिका कारणले गर्दा, तपाईँको प्रेमको कारणले गर्दा प्रभुमा आउने हो मेरो प्रियहरू। सुन्नुहोस् है त। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी आफै आफैमा कतिचोटि घमण्डी भइराखेका हुन्छौँ, नम्र हुन सकिराखेका हुँदैनौँ, हामी अहङ्कारी भइराखेका हुन्छौँ। सुन्नुहोस् है त। त्यो नम्र हुने भनेको चाहिँ त्यो चिप्लो घस्ने भनेको होइन। नम्र हुनु भनेको चाहिँ के भन्छ अरे, बढाइ चढाइ गरेर हुने नहुने कुरा भन्ने भनेको होइन। नम्र हुने भनेको चाहिँ प्रभुको वचनलाई पालना गर्दै ठिक जीवनयापन गर्ने, ठिक तरिकाले प्रभुमा जिउने। आमेन। अनि मण्डलीमा हामीले जोडिएको स्थानीय मण्डलीको अगुवालाई आदर गर्दै अनि विश्वासीहरूमा एकअर्कामा भाइचाराको सम्बन्ध स्थापित गर्दै अगाडि बढ्ने भनेको। आमेन। कतिचोटि हामी हट्टी भइराखेका हुन्छौँ, कतिचोटि मैले धेरैचोटि थाहा पाउँछु, म पनि कतिचोटि के भन्छ अरे होइन। अनि एउटा कुरा म भन्छु फेरि, हामी कतिचोटि यो मण्डलीमा उपस्थित भइराखेका हुन्छौँ नि, यो पनि नम्रताको एउटा साइन हो, चिन्ह हो। के भनेको भन्दा, प्रभु म तपाईँप्रति कृतज्ञ छु, तपाईँले मलाई बचाउनु भएको र तपाईँको आज्ञालाई म मान्छु भनेर हामी उपस्थित भएको नि त। आमेन। अनि कतिचोटि हामी मण्डली रेगुलर उपस्थित हुने बानी छैन भने ऊमा कतिचोटि त्यो घमण्डी हृदयले जितिराखेको हुन्छ, घमण्डीपना छ ऊभित्र भन्ने कुराहरू हुन्छन्। अनि म तपाईँलाई बताउन चाहन्छु कि उच्च पारिनुभन्दा अगाडि हामी नम्रता धारणा गर्नु छ। जसरी हामी कुनै ठुलो कार्यक्रममा जानुभन्दा अगाडि हामी दाले ट्याक्क परेको कपडा वस्त्र पहिरन्छौँ अनि हामी त्यहाँनिर जान्छौँ होइन। तपाईँ एकचोटि के भन्छ अरे भाङ्ग्रे भएर जानुहोस् त, तपाईँलाई त्यहाँ जाँदाखेरिमा मान्छेहरूले कस्तो तरिकाले हेऱ्यो होला भने तपाईँलाई त्यहाँनिर फेस गर्नै गाह्रो हुन्छ। तर अलिकति ट्याक्क सुहाउँदो, अब त्यो भएको नभएको होइन, तर सुहाउँदो टक्क लाएर जाँदाखेरिमा मानिसहरू अब बोल्न आउँदा पनि तपाईँलाई कन्फिडेन्ट हुन्छ। आमेन। बाइबलले भन्छ नम्रताको वस्त्र चाहिँ धारणा गर। नम्रता चाहिँ धारणा गर्ने कुरा हो, यो चाहिँ लगाउने कुरा हो। सुन्नुहोस् है, यो एकैचोटि हुँदैन, त्यो चाहिँ के हो नि त, लाउने कुरा, दिन प्रतिदिन लाउने कुरा, त्यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्ने कुरा, त्यसलाई चाहिँ हामीले लगाउने कुरा हो। आमेन, हालेलुया। यसरी भन्छ उहाँ बढ्नु र म चाहिँ घट्नु आवश्यक छ। के भन्छ अरे यूहन्नाले के भन्नुहुन्छ भन्दा, यूहन्ना 3:30 के भन्नुहुन्छ भन्दा, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। येशू ख्रीष्ट आउनुभन्दा धेरै साल अगाडि, केही साल अगाडि नै यूहन्ना चाहिँ जन्मिसक्नु भएको थियो। अनि यूहन्ना प्रभु येशू ख्रीष्ट सेवाकाईमा उत्रिनुभन्दा अगाडि उहाँका धेरै चेलाहरू थिए। अनि सुन्नुहोस् है, यहाँनिर यूहन्नाले चाहिँ आफ्नो सबै चेलाहरू चाहिँ येशूलाई पछ्याउनको निम्ति आह्वान गरेको छ, येशूलाई पछ्याउनको निम्ति स्वतन्त्रता दिएको छ। अनि यहाँनिर त्यही यूहन्नाले के भन्नुहुन्छ भने, उहाँ बढ्नु म चाहिँ घट्नु आवश्यकता छ। आमेन। यसको मतलब चाहिँ यूहन्ना चाहिँ नम्र व्यक्ति थिए, प्रभुको खातिर ऊ घट्न पनि तयार थिए। सुन्नुहोस् है, हामी कतिचोटि एउटा हाम्रो मण्डलीको विश्वासी, एउटा दाई, एउटा भाइ, एउटा आमा, एउटा दिदी, हामी घट्नु, हामी चाहिँ त्यो तरिकाले हामीले कतिचोटि सोच्नु सकिराखेका हुँदैनौँ। सुन्नुहोस् है, हामी हरेकमा एउटा हृदय हुनुपर्छ, उहाँ बढ्नु म चाहिँ घट्नु खाँचो छ। आमेन। जब म घट्छु ममा येशू बढ्नुहुन्छ। आमेन। जब तपाईँ घट्नुहुन्छ, त्यो तपाईँ भनेको चाहिँ, म भनेको के हो भने, म भनेको चाहिँ त्यहाँनिर रिस हुन्छ, लोभ हुन्छ, डाहा हुन्छ, चिन्ता हुन्छ, पाप हुन्छ, अशान्ति हुन्छ ममा चाहिँ। अनि बाइबलले के भन्छ, म घट्नु, जब म घट्छु त्यसपछि चाहिँ उहाँ बढ्नुहुन्छ। उहाँ बढ्नुहुन्छ भनेको चाहिँ शान्ति तपाईँमा बास गर्छ, शान्तिले तपाईँमा राज्य गर्छ, आशिष, आनन्द, उत्साह, रमावट। आमेन, हालेलुया। त्यही कारणले बाइबलले भन्दछ म घट्नु उहाँ बढ्नु खाँचो छ। आमेन। तपाईँ र म पनि कतिचोटि हामी घट्नु खाँचो छ ख्रिस्टको खातिर। आमेन। मैले फेरि पनि भने, हामी कतिचोटि यो के भन्छ अरे, यो घटी कुरा, यो नम्रताको कुरा चाहिँ हामी आफूले आफूलाई जाँच गर्ने कुरा हो। सुन्नुहोस् है, हामीले बेला बेलामा यो प्र्याक्टिस गर्न सक्छौँ। प्रभु, हामी सोध्न सक्छौँ प्रभुलाई, प्रभु के म नम्र भइराखेको छु? के म भित्र स्वार्थको कुराहरू मात्र खेलिराखेका छन्? के म भित्र डाहका कुराहरू मात्र खेलिराखेका छन्? के म भित्र चिन्ताका कुराले मात्र राज्य गरिराखेका छन्? म घट्छु, तपाईँ ममा बढ्नुहोस्। आमेन, हालेलुया। अनि उहाँ बढ्न दिनको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्ने हुन्छ। परमेश्वरको वचनलाई हामीले दैनिकी हामीले खुवाउनु पर्ने हुन्छ। आमेन। हाम्रो मनलाई, हाम्रो हृदयलाई परमेश्वरको वचनले जब हामी खुवाउँछौँ, अनि त्यस पश्चात अब उहाँ बढ्न थाल्नुहुन्छ। भजन र 25:9 यसरी भन्दछ, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे भन्दा नम्रहरूलाई चाहिँ साँचो मार्गमा डोर्याउनुहुन्छ। जो व्यक्ति नम्र छ, सुन्नुहोस् है, त्यो नम्र व्यक्तिलाई चाहिँ परमेश्वरले साँचो मार्गमा डोर्याउनुहुन्छ, साँचो बाटोमा डोर्याउनुहुन्छ र तिनीहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुन्छ। आफ्नो मार्ग भनेको चाहिँ परमेश्वरको बाटो, परमेश्वरको गन्तव्य उहाँले उनीहरूलाई सिकाउनुहुन्छ जो व्यक्ति नम्र छ। सुन्नुहोस् है त, नम्र, नम्र, नम्रता, नम्रता। मानिस भइसकेपछि हरेकमा कतिचोटि त्यो एटिच्युडका कुरा हुन्छ नि, कतिचोटि हुन्छ नि त, रिस उठ्दा कति कुराले त हरेकचोटि त नम्र भइन्न नि त, होइन? कतिचोटि त के भन्छ अरे उग्र निर्णयका कुराहरू नि आउँछ नि त। त्यति बेला पनि प्रभुको वचनमा रहेर ठिक निर्णय लिनु चाहिँ नम्रता हो। वचनलाई पक्रिनु चाहिँ नम्रता हो। कतिचोटि मैले धेरैचोटि आफूलाई थकित महसुस गरेको छु है। मैले कतिचोटि के भन्छ अरे दोधारको क्वेसन गरेको छु, दोमनको क्वेसन गरेको छु। अनि तर पनि फेरि म भन्छु प्रभुको वचनलाई पक्रेर, प्रभु मलाई अझै नम्र बनाउनुहोस्। आमेन, हालेलुया। जब हामी के भन्छ अरे नम्र हुन चुक्छौँ, हामी घमण्डी हुन पुग्छौँ। अनि सुन्नुहोस्, हामीलाई नम्र बनाउने चाहिँ परमेश्वरको उपस्थितिले हो। आमेन, हालेलुया। म केही कुराहरू तपाईँको माझमा राख्न चाहन्छु। बाइबलले यसरी भन्दछ, जब हामी घमण्डी हुँदै गर्दाखेरिमा बाइबलले यसरी भन्छ, घमण्डी हुँदै गर्दा कतिचोटि हामी थाक्छौँ। सुन्नुहोस् है, तपाईँलाई थाहा छ घमण्डी साँडेहरू चाहिँ कस्तो हुन्छ भन्दा मालिकको अधीनतामा नबस्ने हुन्छ नि। उनीहरू कतिचोटि दाम्लाहरू छिडाएर उनीहरू पुरै सहरतिर भाग्छन्। अनि तपाईँले देख्नु भएको छ कति साँडेहरू गाडीमा ठोकिएर मृत्यु भएको, कतिचोटि केमा ठोकिएर मृत्यु भएको। अनि सुन्नुहोस् है, कतिचोटि हामीहरू हाम्रो हृदय घमण्डी भएर हामी आफ्नो तरिकाले हामी के भन्छ अरे कुरा गर्न खोजिराखेका हुन्छौँ परमेश्वरको उपस्थितिमा नगइकन। सुन्नुहोस् है, त्यो घमण्डी हृदयले चाहिँ धेरैचोटि हामीलाई निराशा बनाउँछ। अहिले कतिचोटि कस्तो हुन्छ भने घमण्डी हृदयले चाहिँ अहिलेको क्षणलाई चाहिँ सबै कुरा ठिक जस्तो लाग्छ, यो निर्णय ठिक हो, यो कुरा ठिक हो, यो कुरा सही हो भन्ने लाग्छ। अनि तर अन्तिममा चाहिँ एकदमै दुःखदायी रिजल्टमा पुर्याउँछ। सुन्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु कि बाइबलले यसरी भन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीले आफ्नो आत्मामा विश्राम पाउनेछौ। सुन्नुहोस् है, को व्यक्तिले परमेश्वरको आत्मामा विश्राम पाउँछ भने नम्र व्यक्तिले, उहाँको जुवा लिने व्यक्तिले, उहाँसँग सिक्न चाहने व्यक्तिले। आमेन। त्यो भनेको चाहिँ कस्तो भने कतिचोटि हामीलाई के भन्छ अरे धेरैचोटि क्वेसन आउन सक्छ, के भयो र भन्ने तरिकाको, होइन?
कतिचोटि तपाईँले बारम्बार प्रार्थना गरिराख्नु भएको होला कुनै कामको लागि, त्यो काम नबनिराखेको देख्दाखेरिमा तपाईँलाई कतिचोटि घमण्डी हृदय आउन सक्छ, प्रभु खोइ त होइन। प्रभु पनि धेरैले मैले देखेको छु, कति हामी सुसमाचार सुनाउन जाने बेलामा धेरैले छोडेर गएको देखेँ। सुन्नुहोस् है, हामी एकजना घरमा गयौँ होइन, सुसमाचार सुनाउँदै गर्दाखेरिमा उहाँले लामो समय पश्चात उहाँले प्रभुलाई छोड्नु भएको रहेछ। पहिला प्रभुलाई एकदमै चिन्नु भएको, प्रभुलाई एकदमै विश्वास गर्नुभएको, एकदमै प्रभुप्रति आस्था राख्नु भएको, अन्तिममा के भन्छ अरे प्रभुलाई नै छोडिदिनु भएछ। अनि ए प्रभु त हृदयमा हो के भने अहिले त टिका सिका लाएर सबै के होइन। अनि त्यसपछि किन त्यस्तो गर्नुभएको भनेको त मलाई मानिसहरूको व्यवहार मन परेन। अनि मानिसको व्यवहार मन परेन, प्रभुको नि। यसको मतलब चाहिँ उसलाई मानिसको व्यवहार होइन, प्रभुको विषयमा उसलाई राम्रोसँग थाहै थिएन, त्यही भएर ब्याक साइड भएको नि त। यदि के भन्छ अरे प्रभुलाई हेरेर हामीले प्रभुलाई चिनेको भए, प्रभुलाई हेरेर हामीले विश्वास गरेको भए त हामी त जोसुकैले जेसुकै भने पनि हामी नम्र हुनुपर्ने हो नि त, हो कि होइन भन्नुहोस् त। अन्तिममा त ऊ घमण्डी भएर प्रभुमाबाट फर्कियो, त्यो भनेको चाहिँ घमण्डीपना हो। अनि कतिचोटि हामीमा त्यो के भन्छ अरे हामीले प्रार्थना गरिराखेको उत्तर नआउँदा कतिचोटि हामीमा घमण्डी हृदयहरू आउँछ, प्रभुलाई विश्वास नगर्ने हृदयहरू आउनु खोज्छन्, ठाउँ पाउनु खोज्छन्। शैतानले भित्रबाट भन्छ, हेर त तैँले गरेको प्रार्थना सुनाइ भएर, हेर त तैँले यति गरिराखेको होइन, हेर त तँ सेवा सङ्गति धाइराखेको होइन, हेर त तेरो कुरा लाग्यो र तेरो प्रभुले के गर्नु भएर क्वेसन हालिदिन्छ। तर हामीले भन्नुपर्छ, मेरो प्रार्थनाको उत्तर आओस् कि नआओस्, म विश्वास गर्छु परमेश्वर विश्वास योग्य हुनुहुन्छ। आमेन। अनि त्यो नम्रतामा हामी अगाडि बढिरहन्छौँ अनि सब प्रकारका चुनौतीहरू तपाईँको नम्रताको अगाडि घुँडा टेक्दछन्। आमेन। जतिसुकै मूर्ख मानिसको अगाडि गएर तपाईँ र म जुझ्न कोसिस गऱ्यौँ भने त्यो मूर्ख व्यक्ति हामीसँग जुझ्छ र हामीलाई कतिचोटि हराइदिन्छ पनि। तर ऊ नम्र भएर बसिदियो भने उही आफै मुरमुरेरै आफैलाई नोक्सानी गर्छ, ऊ नम्र व्यक्तिलाई उसले नोक्सानी गर्न सक्दैन। मैले धेरैचोटि महसुस गरेको छु, कसैसँग हामी के भन्छ न्यु खोज्ने मान्छेसँग हाक्कामुक्की गर्न गयो भने उसले हामीभन्दा बलियो छ भने उसले हामीलाई मुख हानेर ढालिदिन्छ। तर हामी नम्र भएर बसिदियौँ भने उनै अन्तिममा नम्रतामा ऊ गलिदिन्छ। म बचपनमा यस्तो मान्छे थिएँ क्या, झगडा गरिदिने हो म त, बेला बेलामा साथीहरूसँग खेलिदिने झगडा, ड्याङड्याङ कुटिदिने, हिँडिदिने होइन, बचपनमा क्या, बचपन। अनि त्यसपछि प्रभुको कुरा सिक्दै गएँ, सिक्दै गएँ, सिक्दै गएँ। आजभन्दा 8-9 वर्ष अगाडि पनि मैले के भन्छ अरे अलिकति म आफूलाई मन नपर्ने कुरा होइन हुन्छ नि, अब मलाई चाहिँ यो यो कुरा छोयो भने चाहिँ मलाई रिस उठ्छ है भन्ने हुन्छ नि होइन। मलाई चाहिँ मन नपर्ने भनेको त एउटा परिवारको कुरा छोएपछि, अर्को मेरो नाममा नराम्रो तरिकाले त्यो बोलिदिएपछि रिस उठ्ने, अनि त्यसपछि एक दुई चाटा हिर्काइदिने अनि त्यहाँबाट भागिदिने। त्यो एक प्रकारको क्या, मभन्दा अलिक हो भने त पिटिन्छ, तर अलिकति बलियो छ भने त फेरि पिट्छ नि त फेरि होइन। सुन्नुहोस् है, घमण्डीपन पनि कतिचोटि हामी घमण्डी गर्दा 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 हामी कतिचोटि सकिएको थाहै हुँदैन। तर सुन्नुहोस् है, नम्रता चाहिँ तपाईँ र मेरो लागि अमृत हो। आमेन। अमृतसर भनेको होइन, नम्रताले चाहिँ तपाईँ र मलाई दीर्घायु दिन्छ। नम्रताले चाहिँ तपाईँ र मलाई एकअर्कामा घुलमिल हुन, एकअर्कामा त्यो बाउन्ड्री निर्माण गर्न एउटा महत्त्वपूर्ण भूमिका खेल्दछ। आमेन, हालेलुया। अनि म तपाईँलाई बताउन चाहेँ कि सुन्नुहोस् है त, बाइबलले भन्छ तपाईँ र म कतिचोटि हामी विभिन्न कुरामा, मैले यो कुरामा जोड्न खोज्दै थिएँ, कति कुरामा हामी थाकिराखेको हुन सक्छौँ। कतिचोटि तपाईँ प्रार्थना गर्दा गर्दा थाकिराख्नु भएको हुनसक्छ। कतिचोटि तपाईँले बनाएको योजनाहरू यो वर्ष पुरा होला, त्यो वर्ष पुरा होला, यो महिनामा पुरा होला, त्यो महिनामा पुरा होला भन्दा भन्दा बितिराखेको हुनसक्छ। अझै नम्र हुनुहोस्। तपाईँलाई लाग्ला कति नम्र हुने हो, म भन्छु अझै नम्र हुनुहोस्। आमेन। किन भन्दाखेरिमा वचनले भन्छ मेरो जुवा आफूमाथि लियो। कतिचोटि तिमीले कोसिस गरिराखेको तिम्रो जुवा लिगेर हुनसक्छ, तिम्रो काम बन्ला भनेर तिमीले प्रयास गरिराखेर हुन सक्ला, तर मेरो जुवा तिमीमाथि लिग। आमेन। र मसँग सिक, त्यो भनेको चाहिँ मेरो उपस्थितिमा आएर सिक।
अनि म क्वेसन गर्न चाहन्छु, तपाईँ र मेरो नबनिकै राखेको कामको लागि तपाईँ र मैले कतिको प्रार्थना गरेका छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। कतिको प्रभुसँग सम्बन्धमा छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। आमेन। अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। बल्ल तिम्रो थाकेका आत्माले, होइन, त्यो घमण्डी आत्माले प्रभुमा शान्ति पाउनेछौ। आमेन। किन भन्दा जब हामी उहाँसँग सिक्छौँ। हालेलुया। नम्र हुनुको फाइदा सुन्नुहोस् है, नम्र हुनुको फाइदा चाहिँ एक नम्बरमा नम्रताले परमेश्वरको क्रोधलाई शान्त पार्छ अरे। सुन्नुहोस् है, नम्रताले चाहिँ तपाईँ र मेरो जीवनमा भएका कति कुराको बिग्रिएका कुराहरू, कतिचोटि प्रभुको दृष्टिमा खराब देखिएका कुराहरू पनि जब हामी नम्र भएर परमेश्वरको उपस्थितिमा जान्छौँ, त्यो नम्रताले चाहिँ परमेश्वरको क्रोधलाई शान्त पार्छ। कतिचोटि तपाईँको घरमा बुवा मजाले रिसाएको बेलामा तपाईँ पनि गएर गऱ्यो भने बुवा झन् रिसाउनुहुन्छ नि, तर फेरि गएर नरम भएर एकचोटि सरी अथवा के भन्छ अरे चुप लाएर बसिदिनु भयो भने, एकदमै गरिदिनु भयो भने त्यसपछि बुवाको मन शान्त हुन्छ। अनि त्यसपछि बुवा पनि शान्त भएर बोल्न थाल्नुहुन्छ नि, होइन? पहिला पहिला मलाई याद छ, सुन्नुहोस् है, म पहिला हजुरबुवासँग सुत्थेँ, मेरो हजुरबुवासँग सुत्थेँ, हजुरबुवासँग होइन, भजन सङ्ग्रह 91 त हजुरबुवाले पढ्न सिकाएको, भजन सङ्ग्रह 23 त हजुरबुवाले पढ्न सिकाएको, जगत संसार केही पनि छैन सुन दाजुभाइ हजुरबुवाले सिकाएको, नेपाल हाम्रो जन्मभूमि हजुरबुवाले सिकाएको है। अनि हजुरबुवासँग सुत्ने, दिनभरि हामी चकचक गर्ने, बचपनमा यति चकचक गर्ने, हजुरबुवालाई जिस्काउने होइन, कतिचोटि घाँस काट्न पनि नगइकन भागिदिने होइन, अनि भाइहरूले काम बिगार्ने, दाजुभाइलाई लखट्ने हजुरबुवाले होइन। अनि तर एउटा कुरा चाहिँ सुन्नुहोस् है, हामी बेलुका चाहिँ सुत्ने कोसँग त हजुरबुवासँग। अनि त्यसपछि हजुरबुवासँग सुत्नु, हजुरबुवा ओछ्यानमा आउनुभन्दा अगाडि हामी गएर लुपुक्क नम्र भएर सुत्दिने। अनि त्यसपछि त्यो देखिसकेपछि हजुरबुवा दिउँसो जतिसुकै रिसाए पनि च्याप्प अँगाल मारेर सुत्ने। किन भन्दाखेरिमा हामी नम्र भएर सुतेको कारणले गर्दा हट्टी भएर हिँडेको भए हाम्रो बास कहाँ पो हुन्थ्यो नि होइन। अनि त्यसपछि हजुरबाले पछि चाहिँ अब आइहालिस्, अब भोलि देखौँ भन्ने होइन। त्यो क्या, त्यो मतलब चाहिँ नम्रताले चाहिँ रिसलाई पनि के गर्छ त, शून्य बनाइदिन्छ। सुन्नुहोस् है त, परमेश्वरको क्रोधलाई शान्त बनाइदिन्छ नम्रताले। सुन्नुहोस् है, जब हिजकिया राजालाई परमेश्वरको अगमबाणी आएको थियो अगमवक्ताद्वारा, के आएको थियो भने तिम्रो परिवारलाई सुधार भन्ने अगमबाणी आएको थियो। सुन्नुहोस् है, तिम्रो परिवारलाई ठिक बाटोमा लिएर आऊ भन्ने अगमबाणी आएको थियो। ऊ त्यहाँनिरबाट अलिकति तर्केको जस्तो भएको कारणले, त्यसलाई अलिकति व्यवस्था गरेको कारणले गर्दा उसको परिवारमा अझै ठुलो प्रकारको विपत्ति आउँदै थियो। अनि वचनले भन्दछ, के भन्दछ भन्दाखेरिमा चाहिँ सुन्नुहोस् है, हिजकियाको धेरै कुरा त्यहाँनिर परमेश्वरको क्रोध त्यहाँनिर आउँदै थियो। अनि त्यहाँनिर हामी पाउँछौँ हिजकिया राजा चाहिँ परमेश्वरको उपस्थितिमा गएर नम्र भएर परिवारको लागि अर्ज बिन्ती, परिवारको लागि प्रार्थना अनि आफ्नो लागि प्रार्थना, त्यो ज्वरोले थलिएको बेलामा अनि बाइबलले पाउँछ उसको परिवारमा फेरि परमेश्वरको क्रोध आएन। अनि त्यसपछि गएर उसको आयु अझै थपियो। आमेन। अनि यसले के देखाउँछ भने नम्रताले चाहिँ परमेश्वरको क्रोधलाई चाहिँ शून्य बनाउँछ, परमेश्वरको के भन्छ अरे क्रोधलाई चाहिँ रोक्दछ। आमेन। अनि अर्को भनेको चाहिँ नम्रताले चाहिँ परमेश्वरको कुरालाई सुन्नुहुन्छ, नम्रहरूको कुरा चाहिँ परमेश्वरले सुन्नुहुन्छ। आमेन। जहाँ हामी पाउँछौँ दाउद राजा पापमा फसेको थियो होइन। दाउद राजाले परमेश्वरको दृष्टिमा पाप गरेका थिए, आफ्नै सिपाहीको के भन्छ अरे त्यहाँनिर पत्नीप्रति उसले आँखा दृष्टि लगाएको थियो। अनि सुन्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, पापमा फसेको थियो। जब नाथान अब अगमवक्ता आएर दाउदलाई भन्छ नि, तिमीले पाप गरेका छौ भनेर, जब के नाथान अगमवक्ताले पश्चातापको लागि उसलाई भन्छ, औँला उठाइदिनुहुन्छ। अनि त्यस पश्चात दाउद चाहिँ यति नम्र भएर भाङ्रा लगाएर यति शोक गरेर परमेश्वरको उपस्थितिमा आएर उसले आफ्नो नम्रताको हृदय परमेश्वरको सामु प्रकट गर्छ। अनि परमेश्वरले फेरि दाउदलाई के भन्नुहुन्छ, यिनी मेरो हृदयको मानिस हुन्। आमेन, हालेलुया। तपाईँको हृदय अहिले कस्तो छ त्यो महत्त्वपूर्ण कुरा होइन, तपाईँ कस्तो तरिकाले परमेश्वरमा फर्किनु भएको छ, कस्तो अहिले हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। आमेन, हालेलुया। मैले के भने परमेश्वरले नम्रहरूको कुरा सुन्नुहुन्छ। हिजकिया राजाको कुरा सुन्नुभयो परमेश्वरले। अनि त्यसपछि गएर दाउदको कुरा सुन्नुभयो परमेश्वरले। योसेफको हृदयका कुरा परमेश्वरले सुन्नुभयो। यी व्यक्तिहरू को हुन् भने नम्रहरू हुन्। नम्रताले चाहिँ तपाईँ र मलाई माथि उठाउँछ। कहिले पनि नम्र व्यक्तिलाई परमेश्वरले तल हुन दिनुहुन्न। कतिचोटि मानिसहरू अगाडि देखिएला नम्र व्यक्ति तल भएको जस्तो, तर उहाँको उचित समय परमेश्वरले नम्रहरूलाई चाहिँ अनुग्रह गर्नुहुन्छ। बाइबलले भन्छ अनुग्रह गर्नुहुन्छ भनेको चाहिँ उसले गर्न नसक्ने काम चाहिँ परमेश्वरले ऊद्वारा गर्नुहुन्छ। आमेन। यो चाहिँ नम्रहरूको लागि दिने परमेश्वरको प्रतिफल हो। आमेन, हालेलुया। परमेश्वरले नम्रहरूको कुरा सुन्नुहुन्छ। नम्रहरूलाई परमेश्वरले नेतृत्व अथवा सिकाउनुहुन्छ। परमेश्वरले नम्रहरूलाई नेतृत्व दिनुहुन्छ। परमेश्वरले नम्रहरूलाई चाहिँ सिकाउनुहुन्छ। जो व्यक्ति नम्र छ त्यो व्यक्तिलाई नै परमेश्वरले आफ्नो हृदयको कुरा भन्नुहुन्छ। त्यो भनेको चाहिँ नम्र हुनु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा जानु, परमेश्वरको वचनलाई पढ्नु, त्यो पनि नम्र हो नि। ती मानिसहरूलाई परमेश्वरले सिकाउनुहुन्छ भनेको। आमेन। नम्र यसरी हुनुहोस्, यो भन्न मलाई मनपर्छ। नम्र यसरी हुनुहोस्, भुइँसम्मै झुक्नुहोस्, तर पिटिक्क भाँचिने गरेर होइन। बुझ्नुभयो नि? म तपाईँलाई बताउन चाहेँ कि हामी नम्र होइन, कतिचोटि हामीलाई लाग्छ के भन्छ अरे, नम्र हुन हामीलाई कतिचोटि गाह्रो लाग्छ क्या, तर फेरि नम्रता फेरि सजिलो पनि त छ नि त, होइन? यो प्रभुको आज्ञा पनि त हो नि त, नयाँ करारको आज्ञा हो नम्र हुनु। किनभने बाइबलले भन्छ नम्रताको वस्त्र धारण गर। नम्रताले तपाईँ र मेरो मुहारमा खुसी दिन्छ, आनन्द दिन्छ, आशा दिन्छ, लामो आयु दिन्छ। आमेन। अनि अर्को भनेको चाहिँ परमप्रभुले नम्रहरूलाई माथि उठाउनुहुन्छ। यहाँ यसरी भन्छ, अभिमानी गिल्ला गर्नेलाई उहाँले गिल्लामा उडाउनुहुन्छ। अभिमानी गिल्ला गर्नेहरूलाई परमेश्वरले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। आमेन। कसलाई? नम्रहरूलाई, नम्रहरूलाई। अनि अर्को भनेको चाहिँ परमेश्वरले नम्रहरूलाई सजाउनुहुन्छ अरे। के भन्छ भने वचनले, किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिर्याउनुहुन्छ, सजाउनुहुन्छ अरे। नम्रहरूलाई चाहिँ परमेश्वरले सजाउनुहुन्छ, मुकुट पहिराइदिनुहुन्छ। त्यो भनेको चाहिँ उहाँले नम्रहरूलाई चाहिँ परमेश्वरले पनि आदर गर्नुहुन्छ। नम्र व्यक्तिहरूलाई परमेश्वरले आदर गर्नुहुन्छ। अनि सुन्नुहोस्, परमेश्वरले नै आदर गर्नुहुन्छ भनेपछि सकियो, हो कि होइन भन्नुहोस् त? परमेश्वरले नै आदर गर्नुहुन्छ भने तपाईँ र मलाई अरू आदर नगर्ने मान्छे को? गर्नुहोस् कि नगर्नुहोस्, प्रभुले नै आदर गरेपछि सकियो। प्रभु पो आयो त, प्रभुले नै आदर गरेपछि सकियो त, होइन? आमेन, हालेलुया। नम्रता तपाईँ र मेरो मुकुट हो, पाउने चाहना गर्नुपर्छ। सुन्नुहोस् है, नम्रता तपाईँ र मेरो लागि मुकुट हो, यो पाउने चाहना गर्नुपर्छ। र नम्रता तपाईँ र मेरो लागि गहना हो, यो गहनालाई तपाईँले र मैले पहिरिने इच्छा गर्नुपर्छ र पहिरिने सधैँ गर्नुपर्छ। आमेन, हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु कि एउटा विश्वासी तपाईँ र म प्रभुसँग जसरी हामी नम्र छौँ, तपाईँ र मेरो मण्डलीको पास्टरप्रति पनि हामी नम्र भएर अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। सुन्नुहोस् है, कतिचोटि हामीलाई कतिचोटि मभन्दा सानो जस्तो लाग्छ, मभन्दा थोरै पढेको जस्तो लाग्छ, मभन्दा पैसामा थोरै जस्तो लाग्छ, तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको जनलाई आदर गर्नु चाहिँ परमेश्वरप्रति नम्रता देखाउनु पनि हो। आमेन, हालेलुया, हालेलुया। अनि म यही बताउन चाहेँ, तपाईँ र म जति धेरै हामी नम्र हुन्छौँ, हामी त्यति हामी वृद्धि हुन्छौँ। जति तपाईँले र मैले आफ्नो मण्डलीको के भन्छ अरे, हामीले जहिले पनि खान्छौँ पानी मुखबाट, होइन हो नि? त्यसरी नै हामीले जहिले पनि मण्डलीको अगुवालाई चाहिँ उच्च आदर गर्दै प्रभु पछिको आदर गर्ने ठाउँ हाम्रो परमेश्वरको जन हुनुहुन्छ। आमेन। हाम्रो स्थानीय मण्डलीको पास्टर हुनुहुन्छ। हामी नम्र हुँदै सिक्दै, होइन, कतिचोटि घमण्डका हृदयहरू आउँछन्, त्यसलाई हामीले आत्मा आलोचना गर्दै व्यक्तिगत रूपमा हामीले के भन्छ अरे, कतिचोटि हामीले आफूले आफूलाई क्वेसन गर्नुपर्ने हुन्छ कि म घमण्डी हुँदैछु कि म नम्र हुँदैछु। म बेला बेलामा क्वेसन गर्छु आफूलाई कि म हट्टी हुँदैछु कि म घमण्डी हुँदैछु। मलाई थाहा छ मेरो घमण्डी म हुन थालेँ भने मेरो कपालका जराहरू दुख्नु थाल्छन्। साँच्चै भनेको मैले।
साँच्चै भनेको जराहरू दुख्न थाल्छन्, ऐठन हुन थाल्छ। अनि जति नम्र हुन्छु त्यति फेरि शरीर हल्का भएको, एकदमै चङ्गाई भएको, एकदमै नम्र नम्र। आमेन, हालेलुया। अनि जति तपाईँले र मैले दामी लुगा पहिरिन्छौँ, तपाईँलाई मलाई त्यति ह्यान्डसम लाग्छ नि, होइन? अनि त यो चाहिँ शरीरमा देखिँदाखेरि मैले त भनेको है, सुन्नुहोस् है, हामी शरीरमा जति हामी अलिकति कपडाहरू अलिकति धोएर लगाउँछौँ त्यसले हामीलाई के हुन्छ, सफा भएको जस्तो, अलिकति शरीर नै हल्का भएको जस्तो हुन्छ, होइन? अलिकति त्यस्तै देखाउँछ भने त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, जब हामीले नम्रतालाई पहिरिन्छौँ हामी एकदमै दामी भएको हामी महसुस गर्छौँ। आमेन। नम्रता चाहिँ एउटा विश्वासीले धारणा गर्नुपर्ने वस्त्र हो। आमेन। त्यो वस्त्रलाई हामी सधैँ हाम्रो जिउमा राखौँ। वचनले भन्छ, घमण्डलाई त्याग, नम्रतालाई पहिर, अहङ्कारलाई त्याग, परमेश्वरको नम्रतालाई पहिर। आमेन। अनि त्यो नम्रताको वस्त्रलाई हामी सधैँ पहिरेर हामी अगाडि बढ्ने हामी विश्वासी हामी मण्डली बनाऊ। आमेन, हालेलुया। परमेश्वरले तपाईँ मेरो प्रत्येकको जीवनमा प्रशस्त मात्रामा अनुग्रह आशिष गर्नुभएको होस्।